पहिले कुरा त यो सारगर्भित भन्ने, अब मैले कस्तो पो भाषण गर्छु, पहिले उद्घोषकले सारगर्भित भनिदिनु भएन, किनभने म आज यो कार्यक्रममा अपमानित भएर आएको छु। किन आएको छु भने धनगढी उपमहानगरपालिकाका वासीहरू, विशेष गरिकन 13 नम्बर, 4 नम्बर, 3 नम्बर र 2 नम्बर, म मेयर हुनुभन्दा अगाडि पनि म गाउँ त्यहाँ जाँदाखेरि हेरेँ, एक एक महिनासम्म घरमा पानी थियो। एउटा घरमा म पुग्दाखेरि अहिले त मलाई पनि प्यारालाइसिस जस्तै भएको छ, त्यस्तै एकजना खटियामा हुनुहुन्थ्यो के, खटियामा हुनुहुन्थ्यो, परिवारका मान्छे त बाहिर गएका थिए, टोयलेटमा सब पानी भरिरहेको थियो। अब यी बुढालाई कसरी जाने के अरे हामी टोयलेट गरौँ भन्नुभएको थियो। मैले त्यो हेर्न नसकेर फर्केर आएको थिएँ, हेर्नुहोस् है। तर के हो भनेपछि आज म बिमारी छु, म धर्मराजजीलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै वार्ड नम्बर 3 का अध्यक्ष राजबहादुर हेरजी, म सुतेकै थिएँ, मेरो घर पुग्नुभयो र मलाई चाहिँ तानेर ल्याउनु भयो। हिजो साँझ उहाँले मलाई फोन गर्नुभयो, मलाई धेरै जनताको फोन आयो नगर प्रमुखको नाताले। के फोन आयो भने त्यहाँ त शिलान्यास हुँदैछ अरे भोलि यति बजे। मैले भने मलाई त थाहा छैन, मैले त भन्नु पऱ्यो नि त, मलाई थाहै छैन त, किनभने मलाई कुनै जानकारी छैन। उहाँहरूले 9/17 एउटा पत्र पठाउनु भएको छ। त्यो पत्रमा चाहिँ नि 9/17 एक महिना अगाडि है, त्यो पत्रमा के लेखा छ भने धनगढी उपमहानगरपालिका भनेर कार्यालयलाई पत्र लेखा छ, त्यसपछि खानेपानी संस्थानलाई लेखा छ, विद्युत प्राधिकरणलाई लेखा छ, र अर्को चाहिँ नि तपाईँको टेलिकमलाई लेखा छ, आवश्यक सहजीकरण गरिदिने भनेर। आवश्यक सहजीकरण त हाम्रो डिपार्टमेन्टको इन्जिनियर साहबहरूले गर्यो होला, बाँकी कुरा केही पनि जानकारी छैन। त्यस कारण म आज वडा नम्बर 4 को बासी भएर आएको र विशेष गरी 2 नम्बर र 3 नम्बरले जबरजस्ती ल्याएको यो आरोप छ है, जबरजस्ती तानेर ल्याएको। यहाँ त जान्नस् भने म पनि जान्न भनेर उहीँ बस्थ्यो घरमा मेरो, के गर्नु बाध्य भएँ आएँ। किन आएँ भनेपछि त्यो दुःख देखेको छु पब्लिकको, कति गाह्रो छ। यो कसले उद्घाटन गर्छ, कसले शिलान्यास गर्छ, त्यो महत्त्वपूर्ण कुरा भन्दा पनि मेरो अपमानको महत्त्व भएन कि यहाँ। मेरो अपमान अझ 5 चोटि गर्न सक्नुहुन्छ, 10 चोटि गर्नुहुन्छ भने गर्नुहोस्, म तयार छु। तर योलाई अतरियासम्म पुर्याइदिनु नि त, नगरलाई बनाइदिनुहोस्। जब यो 6 लेन बाटो बन्यो त्यतिखेर हाम्रो कार्यपालिकाको टिम आइसकेको थियो। आइसकेपछि त्यतिखेर यो प्रोजेक्टको प्रोजेक्ट डाइरेक्टर चाहिँ नि यो पुल चाहिँ नि महाशाखा भन्ने एउटा रहेछ सडक विभागको, पुल महाशाखाले यो सडक बनाएको रहेछ। उहाँले ल्याएर एउटा डिपिआर दिनुभयो हामीलाई, 1 करोड 1 अरब 62 करोड झन्डैको उहाँसम्मको। उहाँहरूले के भन्नुभयो भने अब पानी थुन्ने हो, अब यहाँ त के भने गोली पनि चल्यो। 2 नम्बर 13 नम्बरदेखि पानी उताबाट भनौँ न, त्यहाँ हाम्रो इमान एरियाको कुरा गर्दैछु म, उता त गोदावरीदेखि आउने भयो। पानी आउँदै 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 3 नम्बरमा गयो, 3 नम्बरबाट चाहिँ 4 नम्बर, 4 नम्बरबाट 2 नम्बर अथवा कहाँ कहाँ हो, जहाँ जहाँ हिजो प्राकृतिक बहाव थियो त्यता त्यता जाने भयो। प्राकृतिक बहाव त हामीले थुन्यौँ, सबै घर बनायौँ होइन। अब पानी जाने कहाँ त, तल जमिनमा पनि सोच्न सक्दैन। अनि के भयो, जम्मा रह्यो। निकास नभएपछि एक एक महिनासम्म चाहिँ यहाँ रहन लाग्यो। नत्र भने पहिले पहिले 3 नम्बरमा पनि मलाई लाग्छ जुन बेला 3 नम्बर वडालाई बढाएर भनिन्थ्यो त्यो बेला यसरी पानी हुन्थेन, मलाई थाहा छैन है, मेरो बचपन पनि मैले देखेन यस्तो। यसरी एक एक महिना घरभित्र पानी रहन्थेन, गइहाल्थ्यो, बर्खा सक्यो गइहाल्थ्यो। अहिले भयो र यसको सुरुवात भएको छ। यसको लागि यहाँ मुख्य अतिथिको रूपमा पाल्नुभएका पूर्व भौतिक योजना मन्त्रीज्यू धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु होइन। र यहाँहरूलाई म मेरो इगो, मेरो अपमान ठुलो कुरो होइन। मैले यो पिरियड 5 वर्षको पिरियडमा तपाईँहरूलाई डुबानबाट निकाल्नलाई केही सिन्का पनि यदि उठाउन सकेँ भने त्यो मेरो लागि अभूतपूर्व कुरा हुन्छ भन्ने सोच बनाएँ है। त्यो चाहिँ नि हामीले धनगढी नगरपालिकाको नयाँ भवनको उद्घाटन गर्दाखेरि त्यो डिपिआर हामीले प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गऱ्यौँ। स्मरण शक्ति बलियो छ भने भन्नुहोस् है, यो हो कि होइन भनेर भन्नु होला, होइन भनेपछि म सुन्न तयार छु। यो लगायत धेरै अरू पनि हामीले दिएका थियौँ। माननीय प्रकाशजी जब यहाँ क्षेत्रबाट मान्य हुनुभयो र मन्त्री हुने अवसर पाएपछि धनगढी उपमहानगरपालिकावासीले धेरै अवसर पाए। 19वटा बाटो, 18वटा बाटो हामीले भनेकै बाटो हाल्नु उहाँले। र धनगढीको चाहिँ नि जति पनि पुराना बाटाहरू थिए जो चाहिँ उपेक्षित भएको थिए, त्यो उपेक्षित हुनुको कारण के थियो भने पहिले एडिबीले 42 किलोमिटर 0.5 किलोमिटर सडक बनाउने भन्ने भएको थियो, पछि गएर 10.5 मात्रै किलोमिटर मात्रै बन्ने भयो, जसले गर्दा यी पुराना बाटोहरूलाई एडिबीकोले बनाउँछ भनेर राखिएको रहेछ र एडिबीले अब नबनाउने भइसकेपछि त्यो बाटो त जस्ताको त्यस्तै रह्यो। उहाँले त्यो हाम्रो अनुरोधलाई स्वीकार गरेर अझ एक महिना उहाँ चाहिँ नि एक कार्यकाल अझै भनौँ न एक वर्षको बजेटमा भएको भए सायद धनगढीका कुनै बाटा पनि महत्त्वपूर्ण बाटाहरू, रणनीतिक बाटाहरू छुट्ने थिएन होला। त्यसको लागि म धनगढी उपमहानगरपालिकाको वासीको तर्फबाट आज म मेयर बोलिरहेको छैन है, म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र उहाँलाई पनि थाहा होला यही तपाईँहरूको यही र अरू कुरोको बजेट सुनिश्चितता यति मात्रै बजेट दियो कि अब बहुवर्षीय बनाउनलाई सुनिश्चितता चाहिँदो रहेछ। त्यतिखेर डिजी साहब सुरेन्द्र मोहन श्रेष्ठ, अहिले त चेन्ज भइसक्नुभयो, सुरेन्द्र मोहन श्रेष्ठले के भन्नुभयो भने मलाई फोन गरेर मन्त्रालयबाट सबै आयो, हामीले पठाइसकेका छौँ, तपाईँहरू हाम्रो हातबाट हुँदैन, हामी कर्मचारी लेभलबाट हामीले नसक्ने भयौँ, यदि तपाईँ सक्नुहुन्छ भने अब अर्थ मन्त्रालयमा गएर बहुवर्षीयको स्रोत सुनिश्चितता गर्नुपर्ने रहेछ, स्रोत सुनिश्चितता गर्नुहोस् भनेर भन्नुभयो। सचिवजी र बजेट महाशाखाको शाक्यजी हुनुहुन्थ्यो सहसचिव, उहाँसँग मैले कुरा गरेँ, एकचोटि मन्त्रीजीलाई कुरा राख्नुहोस् भन्नुभयो, हामी यहाँबाट लैजान्छौँ तर लास्टमा त फाइनल मन्त्रीजीले गर्ने हो भनिसकेपछि मैले प्रकाशजीलाई फोन गरेँ, उहाँले बोलाउनु भयो, तुरुन्तै समय दिनु आइहाल्नु भयो। अनि उहाँले मलाई लिएर प्रकाश महत हुनुहुन्थ्यो त्यो बेला मन्त्री, प्रकाश महतको घरमा जानुभयो। हामी लगभग एक घन्टा जति कुर्यौँ त्यहाँ, एक घन्टा कुर्यौँ। उहाँ दसैँको बेला हो त्यो, दसैँ लगत्तै हो, टिका थाप्न जानुभएको रहेछ कहाँ, हामी कुर्यौँ एक डेढ घन्टा। र झन्डै झन्डै एक महिना काठमाडौँ बसेर उहाँ पनि मन्त्रालयमा त्यो लाग्नुभयो। मैले भन्न खोजेको के हो भने अहिले धनगढीको मेयरले त कुनै उद्घाटन पनि गर्दैन, कुनै शिलान्यास पनि गर्दैन। यो कार्यक्रममा अझ भव्य बनाउँथ्यौँ नि, अझ खुसी सार्थ्यौँ नि, अझ राम्रो गर्थ्यौँ, अझ बढी मान्छे बोलाउँथ्यौँ, होइन? हामीलाई लुकाउनु पर्ने कारण के हो? हर ठाउँमा सहयोग गरेकै छौँ, फेरि यस्तो किन गरियो, यति अपमान गरियो? धनगढीको जनता डुबेका छन्, तिनको फोन आउँछ, फोन आएपछि नगर प्रमुखले के भन्नु परिरहेछ भने मलाई थाहा छैन शिलान्यासको मिति भन्नु परिरहेछ। त्यही भएर मैले अहिले के भने भने मलाई निम्ता छैन, म राजबहादुरले तानेर ल्याएको हो र यो चाहिँ 2 नम्बरको वार्ड अध्यक्ष धर्मले तानेर ल्याएको। भोलि त त्यहाँ जाम होला, नाली सफा गर्ने त नगरपालिका होला। यहाँ संस्थागत कुरा हो कि गोप्य बलको कुरा होइन। नगरपालिकाको मेयर त भोलि अर्कै होला, एउटै मान्छे त हुँदैन। संस्थागत रिलेसन त हुनु पऱ्यो नि त, कमसेकम एउटा संस्थागत सम्मान पनि हुनु पऱ्यो भन्ने मेरो भनाइ हो। मलाई त व्यक्तिगत रूपमा केही पनि छैन, म आफै यस्तो कार्यक्रममा जान मन पराउँदैन, बस्दैन। बसेको प्रोग्राममा पनि निम्ता गएको प्रोग्राममा आउँदैन, सरी भनेर माफ माग्छु। तर यो कुराबाट मलाई घोर आपत्ति भयो क्या। त्यस कारण मैले के भने भने कमसेकम यो चाहिँ धेरै ठुलो खुसी हो, यो सानो कुरा हुँदैन। किनभने पानीमा त्यहाँ जाँदाखेरि कसैले पनि हामीलाई केही होइन, हरेक साल गएर चाउचाउ बाँडिराख्ने। गएको साल रातको चाहिँ पहिलो साल जुन साल चुनाव भएर हामी आयौँ त्यो बेला वडा कार्यालय भाडा बगाइमा घरमा थियो, रात सामग्री लिएर गयौँ र जम्मै वडामा झारिदियौँ हामीले। र मैले वडा अध्यक्षलाई के भने भने म त जाँदिनँ, म गएको पहिले हेरिसकेका हो, समस्या मैले बुझेको छु राम्रोसँग, म जाँदिनँ, यो रात सामग्री बाँडिदिनु तिमीले यार भनेर वडा कार्यालयमा अनलोड गरेर हिँडेको। नभए त म पनि त त्यो प्याकेट लिएर घर घर गएर यी चिउरा ल्याएको छु खानुहोस्, यी चाउचाउ ल्याएको छु खानुहोस् भन्थेँ नि। तर जम्मै एक ट्रक माल लगेर गएको सबै हामीले त्यहाँ झारिदियौँ, कुनै पनि हामी डाइरेक्ट गएनौँ बाँड्न। मैले भन्न खोजेको कुरा के हो भने यो धनगढीको जति पनि अहिले कोर सिटी छ, जहाँ 3 नम्बर त झन् बस्ती पनि धेरै लामो, भूगोल पनि धेरै लामो, जनसङ्ख्या पनि धेरै, 4 नम्बर त्यस्तै, 13 नम्बर त्यस्तै, 2 नम्बर त्यस्तै। पुरानो धनगढीको स्वरूप चाहिँ नि पानीको बेलामा नरक हुन्छ।
यो सानो खुसीको कुरा होइन, यो धेरै ठुलो खुसीको कुरा। यसमा सबलाई बोलाउनु पर्थ्यो, 19 वडालाई बोलाउनु पर्थ्यो, सम्पूर्ण कार्यपालिकालाई होइन कि सदस्यलाई पनि बोलाउनु पर्थ्यो, सबै जनतालाई सार्वजनिक आह्वान गर्नु पर्थ्यो, आउनुहोस् हामी यत्रो खुसीको कामको प्रारम्भ गर्न जाँदैछौँ भनेर। किनभने भोलि पनि दबाब चाहिने हो। यो त अहिले सानो टुक्रा मात्रै भइरहेछ, 1-1.5 किलोमिटर 2 किलोमिटरभन्दा बढी हुँदैन अहिले। यसलाई हामीले लैजानु कहाँसम्म छ? राजपुरसम्म छ। र यहाँहरूको जानकारीको लागि अर्को एउटा एडिबीको प्रोजेक्टको सर्वे भएर 5वटा नगरपालिकामा गर्ने भनेर निर्णय भएको थियो, त्यसमा धनगढी पनि छनौट भएको थियो। र यहाँहरूले हामीलाई सोध्नुहुन्थ्यो कि हामी चाहिँ नि 13 नम्बरमा, 4 नम्बरमा, 3 नम्बरमा, 2 नम्बरमा नाला खन्दाखेरि यहाँहरूलाई सोध्नुहुन्थ्यो कि तिमीहरू यसमा पक्की नाली कहिले बनाउँछौ भनेर। हामीले पक्की नाली किन बनाउन सुरु गरेको भनेपछि काम छिटो होस् भनेर, जनतालाई डुबानमा छिटोभन्दा छिटो उठाउनु पर्यो। किनभने त्यो सर्वे गर्ने जुन टोली थियो त्यो आइसकेको थियो र हामीलाई एउटा कमिटमेन्ट जस्तो एउटा कुरा के थियो भने ल ठेक्का त भयो, पैसा आयो, बनाउने कहाँबाट, छतमा हाल्ने नाली त हुनु पऱ्यो नि। त्यही भएर हामीले सरकारी नाली जतिसम्म खोलौँ भनेर डोजर चलाइयो। त्यसको पनि 1 अरब चान्चुनको बजेट सुनिश्चितता भइसकेको छ। त्यो एडिबीको फन्डिङ प्रोजेक्ट हो, तर त्यो 13 नम्बरबाट सुरु हुन्छ। त्यसको मोडालिटी फरक छ, त्यसको अलग डिपिआर भयो, यो डिपिआर अलग भयो। यसको डिपिआर के छ भने यो वहाँबाट पानी ल्याएर, सबै पानी ल्याएर त्यो पानी यहाँबाट यो नालीबाट यहाँ ड्रेन आउट गर्ने हो। तर उसको चाहिँ नि स्टडी कसरी भएको छ भने जहाँ जुन खोला छ त्यहीँ ड्रेन आउट गरिदिने। कैलाली नाला छ 4 नम्बरमा, धेरै जसो कैलाली नालामा डाइभर्ट भएको छ। अरू बाँकी चाहिँ नि 13 नम्बर र उसमा चाहिँ नि तपाईँको जे जे नाली छ त्यसलाई नै प्राकृतिक बहावमा जाने, यहाँ नसम्म पानी नपुर्याउनु। त्यो मैले किन यहाँहरूलाई मैले राय एउटा भन्न जाने, 13 नम्बरमा बन्यो भने पनि 3 नम्बर र 2 नम्बर 4 नम्बरले फाइदा पाउनुहुन्छ। पानी उतैबाट पेलेर आउने हो, उताको पनि उतै खोलामा गइहाल्यो भने यता त स्वाभाविक रूपमा पानी कम आउँछ नि त, डुबान कम हुन्छ नि। त्यसले गर्दा हामी सबै लागौँ, सबै लागौँ र यो प्रोजेक्टलाई पनि अगाडि कम्प्लिट गराउनुको लागि मन्त्रीज्यूलाई अनुरोध गर्छु। र त्यो प्रोजेक्टलाई पनि बाटोमा अवरोध हुन नदिनुहोस्। अब ठेक्का प्रक्रियामा जाँदैछ त्यो पनि, त्यो ठेक्का प्रक्रिया भयो भने मलाई लाग्छ धनगढीको चाहिँ नयाँ जीवन हुन्छ तपाईँहरूको लागि। जो 3 नम्बर 4 नम्बर, म पनि 4 नम्बरवासी हुँ, तर अफसोस मेरो चाहिँ म बसेको ठाउँ डुब्दैन क्या, फेरि जति पानी परे पनि डुब्दैन। तर त्यो जग्गा फेरि मेरो भएर किने आएन, मैले बहुत पहिले किने। त्यो कहिले डुबेन दाइ भन्ने मान्छे फेरि हाम्रो 4 नम्बरको वडा अध्यक्ष हो। धनगढीको सबभन्दा अग्लो ठाउँ भनेको तपाईँ बसेको ठाउँ हो, यो कहिले डुब्दैन भनेर उसैले भने मलाई है, मलाई थाहा थिएन त्यो कुरा, साँच्चै डुब्दैन है। त्यस कारणले म के भन्छु भने म पनि आज यहाँ बिजुली यहाँ पोल समातेको छु, एक हातले बोलिरहेको छु। मैले यो खुसी तपाईँहरूसँग खुसीमा सहभागी हुनलाई निम्ता नदिए पनि अपमान सहेर भए पनि म यहाँ आएको छु गोपी हमालको हिसाबले, किन उनलाई बडा खुसी लाग्यो, काम सुरु भयो। अस्ति पनि मैले सोधेको थिएँ, उहाँ नयाँ हाकिम साहब आउनुभयो, कहिलेदेखि सुरु हुन्छ त्यो काम भनेर, ठेक्का कसले कसले पायो? एउटा अरुण भाइले पाउनु भएको छ यहाँको ठेक्का, एउटा चाहिँ नि हाम्रो किरण रावलले। उहाँहरू युवा नेता हुनुहुन्छ, उहाँहरूले यसलाई समयमा सिद्ध्याउनु होला। फेरि पनि यति अपमान गरे तापनि अझ पनि हाम्रो कुनै सहजीकरणको आवश्यकता पऱ्यो भने म मेयर भएसम्म मेरो ढोकामा आउनु होला, म यहाँको सहजीकरण गरेर ती अप्ठ्यारोहरूलाई खुलाउने प्रयास गर्नेछु। तर समयमा गरिदिनु होला। समयमा गरेन भने यही माइक लिएर युवा भनेका यस्ता छन् भनेर हामीले भाषण गर्नु नपरोस्। किनभने यो पीडा यहाँ कमाइको मात्रै कुरा छैन के, यहाँ बच्चाले केटाकेटीलाई होइन हामीलाई कति सराप खाएको छ जनप्रतिनिधिहरूले, चाहे वडा सदस्य होस्, चाहे मन्त्रीजी यहाँ चाहिँ यहाँको हाम्रो नेता हुनुहुन्छ उहाँले होस्, चाहे मेयरले होस्, चाहे वडा अध्यक्ष होस्, जसले होस्, बहुत गाली खाएको छौँ र पब्लिकले पनि धेरै दुःख भएको छ। यसलाई समयमा सम्पन्न गरिदिनु भयो भने अनि बल्ल नयाँ बाँकी रहेको लागि ताकिता गर्न सजिलो हुन्छ, नत्र भने माथि एउटै जवाब दिन्छ के, पहिले भएको काम त सक्न दिनुहोस्, तपाईँको त्यही काम सकिया छैन भन्छ के। त्यही कारण यो टाइममा सकिदिनु भयो भने हामी सबै मन्त्रीजीको नेतृत्वमा हामी सबैजना लागेर हामी बाँकी अरू ठाउँको पनि अगाडि दिनुहोस्, त्यो काम त सकिहाल्यो, अब बाँकी गर्नुपर्ने त 13 नम्बरसम्म छ, त्यहाँको लागि हामीलाई ताकिदा गर्न सजिलो हुन्छ। यति भन्दै मैले यहाँ सबै नबोलाए पनि म धन्यवाद दिँदै हाम्रो शहीद भाइको सबलाई यहाँ सबैलाई धन्यवाद दिँदै आभार प्रकट गर्छु। नमस्कार।